गर्ने।
हामी हिजो कालिन्चोक भगवती माताको दर्शन गरे पछाडि आएर यो कुरी भिलेजमा बसेका छौँ र मैले यो कुरी भिलेजको रिसोर्टमा बसेको ठाउँ देखाउन लाग्दाखेरि यहाँ छेउमा चाहिँ चौरी गाईहरू चर्दै आएको देखेँ, याक चाहिँ चर्दै आएको देखेपछि मैले यो मेरिकल रिसोर्टमा हामी बसेको ठाउँभन्दा पहिले चाहिँ यो याकको चाहिँ भिडियो गर्दैछु। र हामी राति चाहिँ यो मेरिकल रिसोर्टमा बसेको हो र मेरिकल रिसोर्टको फोन नम्बरहरू पनि मैले हजुरलाई देखाएको छु। र यो बस्नको लागि चाहिँ एकदम रमाइलो होइन, सबै म्यानेजमेन्ट राम्रो भएको होटल रहेछ, रिसोर्ट रहेछ। र यहाँबाट बाहिरको नानी तिमीहरू यहाँ याक हेर्न आऊ त, यहाँ दुईजना।
यसो गर्नु सर, म यहाँ बाँधिदिन्छु कि तपाईँले त्यो राम्रो हुन्छ।
ए हो र?
हो।
होइन, ए यहाँ याक हेर्न आऊ न उहाँहरूलाई। अँ ल यहाँ आउन छोरो। ए चौरी चौरी हान्छ अरे बा छेउमा चाहिँ नजाऊ। र यहाँ चाहिँ यी चौरी गाई चाहिँ उहाँले चाहिँ आफ्नो चौरी गाई चाहिँ हामीलाई देखाइदिन चाहिँ यहाँ समाएर ल्याउनु भएको छ। भाग्छ अरे यो उहाँहरू। हो, यो चाहिँ आज हामीले पहिलोचोटि चाहिँ फेस टु फेस यहाँ याक चाहिँ याकलाई देखेका छौँ। र हाम्रो यो टक्कसितले बसेपछि बिहान बाहिर निस्किँदाको दृश्यमा याकहरू देखिएको छ। हजुर यहाँ यसरी चाहिँ याकले चाहिँ चर्दै गरेको, घाँस खाँदै गरेको है, हान्दैन हान्दैन। र गुरुको गाडीमा हिजो हामी आएका छौँ। र यताबाट बाहिर घाम झुल्किसकेको छ र यो साइडबाट हजुरहरूले हिमाल देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ तल चाहिँ कुहिरो पास लागेको छ र माथि चाहिँ यसरी हिमाल देखिएको छ। र यो रिसोर्ट चाहिँ हामीले बसेको रिसोर्ट हो। यो चाहिँ हामी आएको गाडी हो। र यतापट्टि हेर्नुहुन्छ यति राम्रो गरी हिमाल देखिएको छ। अनि यो चाहिँ यतापट्टि हजुरले हिमाल देख्नुभयो। यहाँ चाहिँ माथि माथि यसरी रिसोर्टहरू छ, हिमालहरू छ, यसरी हाइटमा हजुरले देख्न सक्नुहुन्छ। हामी चाहिँ हिजो दर्शन गरे पछाडि आएर चाहिँ यतै बसेका थियौँ। र त्यहाँ चाहिँ माथि माथि टपमा चाहिँ हाम्रो कालिन्चोक भगवती माताको दर्शन गर्ने ठाउँ हो। हजुरहरू पुग्नु भएको छैन भने यही भिडियोमा हेरेर कालिन्चोक मातालाई दर्शन गर्नुभए पनि हुन्छ। र यो हामी बसेको मेडिकल होटलको फोन नम्बर हो। र अब म यहाँ तपाईँलाई चाहिँ हामी बसेको रुम कस्तो रहेछ भन्ने जिज्ञासा पनि हुनसक्छ, त्यही भएर रुमतिर पनि लाँदैछु। अब यहाँ चाहिँ हाम्रो यो प्रवेशद्वार, होटलको प्रवेशद्वार पछाडि यतापट्टि हामी जति पनि बाहिरबाट आउँछौँ घुमेर, पर्यटक भनौँ, होटलको आगन्तुक भनौँ, हामी खाने बस्ने व्यवस्था यता छ। र यसको यता भित्रपट्टि चाहिँ रुमहरू छन् तलको फ्लोरमा। अब हामी चाहिँ माथि बसेका थियौँ, म तपाईँलाई माथि लिएर जाँदैछु। यता माथि पनि छ, म माथि गइनँ, म आफू बसेतिर गएँ, अन्यत्र जानु ठिक होइन। र हामी चाहिँ यता बसेका थियौँ, हामी बसेको ठाउँतिर उज्यालो आइसकेको छ, घामको सनसाइन लाइट आइसकेको छ। र हामी चाहिँ यसरी यो रुममा बेलुका बसेका हौँ। र यताबाट रुमको, हाई गुड मर्निङ, हजुरहरू उठिसक्नु भएको हो?
Good morning. उठिवरी हामीहरू दर्शनको लागि तयारी।
आजको बसाइ कस्तो रह्यो त?
एकदम रमाइलो, सोचेको भन्दा धेरै रमाइलो है।
र यो रुमबाट बाहिरको दृश्य चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। बाहिर ल हेर्नुहोस्, बाहिर कति राम्रो छ। यता हिमाल छर्लङ्ग यसरी देखिएको छ। यो सबै रिसोर्टहरू भयो।
हामी चाहिँ त्योभन्दा पनि अलिकति माथितिर हाइटमा आएर बस्यौँ। हाम्रो यो क्याम्प फायर गर्ने हाउस हो। यहाँभित्र चाहिँ हामी यतापट्टिबाट गएर चाहिँ यहाँ यताबाट गएर चाहिँ यो क्याम्प फायर गर्ने ठाउँ छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु। र यतापट्टिबाट पनि भ्यूहरू चाहिँ यसरी देखिएको छ। मेरो ब्लग बनिरहेछ। अब यताबाट म अर्को रुमतिर छिरेँ। अब यताबाट यी रुमहरू, टोयलेट बाथरुमहरू पनि एट्याच टोयलेट बाथरुमहरू राम्रो छ, रुमहरू राम्रो छ। ओहो क्या नाइस छ, ल हेर्नुहोस्। आहा वाह, सबैले यो देखेपछि चाहिँ वाह भन्नुहुन्छ कि यस्तो भिडियो छ। ल हेर्नुहोस्, भिडियो बनाइराख्दाखेरि यहाँ बाहिर घाममा बस्दाखेरि आनन्द लाग्यो। र लास्टमा बनाउने मान्छे को रहेछ भनेर तपाईँहरूलाई म हेर्न मन लाग्छ होला। अहिले चाहिँ नमस्ते गरेँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर गर्नको लागि चाहिँ भिडियो बनाएँ। तपाईँहरू पनि पक्कै पनि कालिन्चोक भगवतीको दर्शन गर्न आउनु भने, यो रिसोर्टमा बस्न आउनुभयो भने राम्रो मैले जानकारी पाएँ र राम्रो म्यानेजमेन्ट, उहाँहरूको व्यवस्थापन राम्रो थियो, त्यही भएर सबैलाई सेयर गरेँ। हस् त, धन्यवाद।